नमस्कार, फेरि पनि तपाईहरुमा आज नयाँ भिडियो लिएर आउँदैछौँ। आज 4 वर्षको प्यारो छोरीको लागि मम्मी बाबा बाहिर हुनुहुन्छ र मम्मी बाबाले आफ्नो छोरीको बर्थडेमा चाहिँ सरप्राइजको लागि हामीलाई जिम्मा दिनुभएको छ। भिडियोको अन्तिमसम्म जोडिँदै गर्नुहोला। यसअघि पनि मैले भिडियो पोस्ट गरिसकेको थिएँ कि मम्मी र बाबाले आफ्नो छोरीलाई स्पेसली सरप्राइज गर्नको लागि हामीलाई अर्डर दिएको कुरो त्यसको फुलफिल गर्न हामी जाँदैछौँ गौरीगञ्ज वार्ड नम्बर 3, जसमा हेर्न सक्नुहुनेछ आफ्नो छोरीले चाहिँ बर्थडेमा कतिको भावुक कतिको मर्म हुन्छ भन्ने। बस रे भाइ, यो चेप्यो टेडी भयो,
एक त धेरै माथि उठ्नु।
एक माथि उठ्यो, कस्तो भयो? निकै माथि उठ्यो। ए यही ठिक छ। तिमीले भिडियो लिन सकेन भने बाटोको नलिने, यताबाट ल्याऊ ल। कसको बर्थडे हो? कसको हो भन त? तिम्रो बर्थडे हो? मलाई पर्खिरहेको थियौ हो? ल म आएँ। यता हो तिमी, यता हो, अझै यता हो। हो ल, यो फुच्चेलाई एकपल्ट उतै तानिदिउँ त। यता यता आऊ तिमी, तिमी पनि यता आऊ। आज कसले पठाउनु भएको? कसले पठाउनु भएको भन त? ल यता हेर त। ल ह्याप्पी बर्थडे। कसले पठाउनु भयो? मामुले। यो केक यहीँ राखिदिउँ है। अनि यो मामुले पठाइदिनु भएको तिम्रो लागि फुल। के छ, खुसी? खुसी भयो कि भएनौ? लु तिम्रो लागि यो टेडी ठुलो, तिम्रो जस्तै हेर त, बराबरी साइजको टेडी पनि पठाइदिएको छु। ल फेरि पनि तिमीलाई बर्थडेको धेरै धेरै शुभकामना छ। चक्लेट नि खाने भनेर मामुले यो चक्लेट नि पठाइदिनु भएको छ। ल्याउ। कसले अब भन त, यो कहाँबाट आयो? कहाँबाट? विदेशबाट हो। यो तिमीलाई गिफ्ट पनि पठाइदिनु भएको छ। यसमा लुगा सेन्डल सबै छ। ल बर्थडेको तपाईँलाई धेरै धेरै शुभकामना। के भन्छौ मामुलाई? मामुलाई के भन्ने ल भन त। ल म यो माइक निकाल्दै के बोल्छौ मामुलाई भन त। I miss you मामु, मिस गर्छौ? सम्झिरहेछौ मामुलाई? बोल त के भन्छौ भन।
मामुलाई धेरै सम्झिन्छु भन न।
म मलाई धेरै सम्झिन्छु।
धेरै, निकै धेरै। ल यो पनि म यहाँ राखिदिएँ। तपाईँ को हुनुहुन्छ? तपाईँ एकछिन आइदिनुहोस् मलाई, अनि दिनलाई सजिलो हुन्छ। फुच्चीले केक बिगार्छ। यता आइदिनु न तपाईँ। ल तपाईँ फुच्चीको को? माइजू, यतै आइदिनु न। ल फुच्चीको नाम के हो? ल मनिषाको बर्थडेमा धेरै धेरै शुभकामना छ। तपाईँ माइजू हुनुहुँदो रहेछ। यो चाहिँ खास यता यता फर्क, खास मामु विदेशमा हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो छोरीको बर्थडेलाई स्पेसल बनाउनको लागि यो टेडी, बुगे, चक्लेट अनि यसमा गिफ्ट्सहरू छ। भरे बर्थडे मनाइदिनु होला। त्यो भएर हामीलाई सम्झेर चाहिँ जिम्मा दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। अङ्किताले आफ्नो प्यारो छोरीको लागि चाहिँ यो सब जिम्मा दिएको हुनाले फेरि पनि उनलाई धेरै धेरै धन्यवाद छ। फुचीको बर्थडेको धेरै धेरै शुभकामना छ। रुबी डिपार्टमेन्टले 365 दिने घर दैलो कार्यक्रम अन्तर्गत चाहिँ यस्तै किसिमको सरप्राइजको लागि हामी आउँछौँ। खास फुचीले केही बोल्न सक्दैन, त्यो भएर मैले तपाईँलाई नै सोधेँ। फेरि पनि बर्थडेको शुभकामना सहित के भनिदिनुहुन्छ फुचीको तर्फबाट? के भनिदिनुहुन्छ? सम्झिनु भएको छ नि, निकै सम्झिनु भएको छ। फेरि पनि thank you very much. अङ्किताको mummy होइन, यता आइदिनुहोस्, तपाईँ आइदिनुहोस्। छोरीलाई कतिको सम्झिनुहुन्छ? अब यत्तिकै बोल्दा हुन्छ, यता फर्किदिनु।
ए, धेरै धेरै सम्झिन्छु।
ल ल यसरी बोलिदिनु त, कतिको सम्झिराख्नु भएको छ?
धेरै सम्झेको छु, मेरो छोरी हो अनि धेरै चाहना छ।
नानीलाई हुर्काउँदै हुन्छ होइन?
म नानीलाई हुर्काउँदैछु।
अङ्किता विदेशमा छ भन्ने मलाई थाहा पनि थिएन। पछि मलाई म्यासेज गर्दा चाहिँ दादा म चाहिँ बाहिर छु।
भयो त 6-7 महिना भयो।
कति 6 महिना भइसक्यो। कुन देश हुनुहुन्छ? कुवेत।
कुवेतमा।
कुवेतमा हुँदा पनि अब नभएको कारणले आज बर्थडेको सरप्राइजको लागि हामी आयौँ। फेरि पनि नानीलाई शुभकामनासहित तपाईँको छोरीले सबै परिवारलाई उत्तिकै सम्झिरहेछ, धेरै मिस गर्छ।
सम्झिरहेको छ।
अब टाढाको जिन्दगीमा टाढा बसेर काम गर्न अप्ठ्यारै हुन्छ, तर बाध्यता पनि छ, त्यो बाध्यतासहित चाहिँ हिँड्नु परेको छ।
त्यही त।
फेरि पनि धन्यवाद छ अङ्कितालाई, तपाईँहरूलाई विशेष विशेष खुसीलाई है त।
सबैलाई।
आजलाई बिदा लिन्छौँ, हस्त धन्यवाद।
हस्, नमस्कार।